4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना, दुर्घटनाबाट 18 को मृत्यु, एक गम्भीर घाइते। सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको पूर्व प्रधानमन्त्री दाहालको आरोप, युवाको सुरक्षा र हक हितको पक्षमा आफू उभिएको जिकिर। काठमाडौँ उपत्यकामा आजबाट पोलियो खोप अभियान सुरु। काठमाडौँ, भक्तपुर र ललितपुरका 5 वर्ष मुनिका बालबालिकालाई खोप उपलब्ध गराइने। इजरायली सेनाद्वारा वेस्ट बैंक सहर साइरसमा आक्रमणबाट 7 प्यालेस्टाइनको मृत्यु भएको सुरक्षा अधिकारीद्वारा जानकारी। र एसिया कप महिला टी20 क्रिकेटमा भारतको जित, नेपाल भारतसँग 82 रनले पराजित। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज सौर्य एयरलाइन्सको जहाज बिहान 11:11मा दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले आज विज्ञप्ति जारी गर्दै 18 जनाको शव घटनास्थलबाट सङ्कलन गरिएको जानकारी दिएको छ भने घटनामा क्याप्टेन 37 वर्षीय मनिष शाक्यको उद्धार गरी केएमसी अस्पतालमा उपचार भइरहेको जनाएको छ। त्यसैगरी घटनास्थलबाट निकालिएको शव त्रिवी शिक्षण अस्पतालमा लगिएको छ। प्राधिकरणले जारी गरेको विज्ञप्ति अनुसार सौर्यको 9ANAAMECR200 कल साइनको जहाज आज बिहान 11:11 मिनेटमा मर्मतका लागि पोखरातर्फ उडान गर्दै गर्दा रनवे चिप्लिएर दुर्घटना भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अधिकारीका अनुसार जहाज रनवे 02 तर्फ उडेको र पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटना परेको हो। पछिल्लो प्राप्त जानकारी अनुसार जहाजमा सौर्य जहाजका 19 कर्मचारीहरू रहेको विमानस्थलले जनाएको छ। उक्त दुर्घटनाको सूचना पाएपछि प्रधानमन्त्री ओली दुर्घटनास्थल त्रिभुवन विमानस्थल पुग्नु भएको उहाँका स्वकीय सचिव राजेश बज्राचार्यले जानकारी दिनुभयो। त्यसैगरी घटना लगत्तै गृहमन्त्री रमेश लेखक, पर्यटन मन्त्री बद्री पाण्डे तथा नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवर र एपीएसका महानिरीक्षक राजु अर्याल समेत अवलोकनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। दुर्घटनाको कारण तथा राहतबारे के गर्न सकिन्छ भनेर गृहमन्त्रीले पर्यटन मन्त्री बद्री पाण्डे सहित सुरक्षा निकायका उच्च अधिकारी समेतसँग छलफल गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालिएको आरोप लगाउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नरबहादुर कर्माचार्यको स्मृति सभामा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले सामाजिक न्याय, देशभित्र र बाहिर रहेका नेपाली युवाहरूको पक्षमा काम गर्दा सरकार ढालेको बताउनु भएको छ। अध्यक्ष दाहालले युवालाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय लिएसँगै सरकार ढालिएको जिकिर गर्नुभएको छ। उहाँले बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनाइएको जिकिर गर्दै बिचौलियाकै पक्षमा सरकारले काम गर्ने बताउनुभयो। उहाँले पछिल्ला दुई गिरफ्तारीपछि सरकार परिवर्तनको चलखेल भएको बताउनुभयो। उहाँले प्रतिगमनको खतरा विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर जरुरी पर्दा आन्दोलनको तयारी गर्ने कुरामा आफूहरूको मुख्य लक्ष्य रहेको बताउनुभयो।
हामीले प्रतिगामी भन्ने गरेका छौँ र प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी प्रवृत्तिका विरुद्ध र त्यस्ता प्रयासहरूका विरुद्ध हामीले सडकमा गएर पनि विगतमा सङ्घर्ष गरेका छौँ र त्यसलाई परास्त गरेका छौँ। पटक पटक संसद विघटन गर्ने, संविधान मिच्न खोज्ने प्रवृत्तिलाई हामीले सबै मोर्चामा सङ्घर्ष गरेर परास्त गरेको विगत हामीसँग छ। अहिले पनि पार्टीको नेतृत्वमा या हाम्रो नेतृत्वमा भएको सरकारले सुशासनको पक्षमा केही गम्भीर पहल गर्दै थियो, यो सबैलाई थाहा भएकै कुरा हो। सामाजिक न्यायको पक्षमा पनि देशभित्र र देश बाहिर रहेका नेपाली युवाहरूको पक्षमा उनीहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय हामीले गरेका थियौँ। देशभित्र पनि सामन्ती अत्याचारका अवशेषहरू मिटर ब्याज जस्ताका विरुद्ध कानुनी र व्यवहारिक सङ्घर्षमा पनि हामीले केही रेकर्डहरू बनाएकै थियौँ र समृद्धिमा अर्थतन्त्र त्यति चाहिँ अप्ठ्यारो स्थितिमा हुँदाहुँदै पनि हामीले धेरै मेहनत गरेर बिस्तारै त्यसलाई लयमा ल्याउने कोसिस गरेका थियौँ र लयमा आउँदै पनि थियो।
अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारको कामबाट आम जनतामा निराशा नरहेको जिकिर गर्नुभएको छ। उहाँले आफू विजयी भएर बेदाग निस्किएको भन्दै ओग्मी गिरिबन्धु नक्कली भुटानी शरणार्थी कुनै पनि भ्रष्टाचारका प्रकरणमा आफूहरू नमुछिएको बताउनुभयो। उहाँले जनताले संविधानबाट प्राप्त गरेको उपलब्धि उल्ट्याउने खतरा रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीप्रति लक्षित गर्दै संविधान मिचेको नेतृत्वमा गठबन्धन बनेको बताउनुभयो। सोही कार्यक्रममा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिए तयार रहेको बताउनु भएको छ। उहाँले पार्टी अध्यक्ष पुष्पकमल दाहालले 35 वर्ष पार्टीको नेतृत्व गरिसके, अब तपाईहरूले चलाउनुहोस् भनेर जिम्मेवारी दिए नेतृत्वका लागि आफू तयार रहनुपर्ने बताउनु भएको छ। उहाँले अहिलेको अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्ष दाहालले नै गरेर अघि बढ्नु र सबैले साथ दिने कुरा अहिलेको आवश्यकता भएको जिकिर गर्नुभयो।
त हाम्रो लागि सरकारमा रहनु वा सरकारमाबाट बाहिर आउनु त्यति ठुलो कुरा होइन। यद्यपि अहिलेको कार्यदिशा कार्यान्वयनको निम्ति सरकारको भूमिका महत्त्वपूर्ण रहन्छ र अहिले मुख्य भूमिकामा थियो सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गर्दा अहिले सङ्घीय सरकार र प्रादेशिक सरकारमा हामी नरहने स्थितिमा हाम्रो संसदको भूमिका मुख्य भएर जान्छ र बिस्तारै त्यो जनतासँग जोडेर जनपरिचालन, जनसङ्घर्षको भूमिकामा पनि जानुपर्ने स्थिति हुनसक्छ। त्यस्तो आवश्यकता अनुसार हामी तयारी गर्दै जान्छौँ। तर अहिले हामीले सरकारबाट बाहिर आएको अर्थमा हामीले कुनै प्रतिक्रियात्मक ढङ्गले आफूलाई प्रस्तुत गर्दैनौँ, आक्रोशको ढङ्गले प्रस्तुत गर्दैनौँ। यो व्यवस्थाभित्र जहाँ हङ पार्लियामेन्ट छ, त्रिशङ्कु सङ्सद छ र जहाँ वैचारिक राजनीतिक स्तर पोलिटिकल पार्टीहरूको धेरै न्यून छ, यस्तो अवस्थामा यस प्रकारको घटना घटिरहन्छन् भन्ने ठान्नुपर्छ र त्यसमा पनि हाम्रो पार्टीको नेतृत्वको सरकारलाई गिराउन विभिन्न ढङ्गले सधैँ प्रयत्न भइराखेको छ भन्ने बुझ्दा यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। तर अहिले एउटा परिस्थिति सिर्जना भएको छ, अनुकूलै परिस्थिति सिर्जना भएको छ। जुन सरकार अहिले बनेको छ त्यो सरकारले के राष्ट्रियताको रक्षा गर्छ, जो हामीले दृढतापूर्वक अगाडि बढाएका थियौँ।
वरिष्ठ उपाध्यक्ष श्रेष्ठले अध्यक्ष पुष्पकमल दाहाल र आफूबीच फाटो पैदा गर्ने काम भइरहेको भन्दै त्यसको भ्रममा नपर्न आग्रह गर्नुभयो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्माण व्यवसायीका समस्या समाधानमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। हिजो नेपाल निर्माण व्यवसायी महासंघको भेटमा उपप्रधानमन्त्री सिंहले सो कुरा बताउनु भएको हो। उपप्रधानमन्त्री सिंहले निर्माण व्यवसायीले भोगिरहेका समस्या समाधान गर्न सरकार गम्भीर भएर लागेको बताउनुभयो। उहाँले सरकारले निर्माण व्यवसायीहरूलाई सहज रूपमा काम गर्ने वातावरण बनाउने बताउनुभयो। उहाँले निर्माण व्यवसायीलाई पनि आयोजनाहरू समयमै सम्पन्न गर्ने गरी काम गर्न आग्रह गर्नुभयो।
स्वागत गरेर र चाहिँ आफ्नो स्वागत मात्रै होइन कि बधाई मात्रै होइन कि आफ्नो प्रब्लम्सहरू पनि तपाईँहरूले चाहिँ सर्ट उसमा चाहिँ अझ लिखित रूपमै तपाईँहरूले चाहिँ राख्नुभएको छ होइन। यो जुन तपाईँहरूले चाहिँ रेज गर्नुभएका जायज जुन इस्युजहरू छन् ती इस्युजहरूलाई चाहिँ के हो भन्दाखेरि आउँदै दिनहरूमा चाहिँ त्यसलाई चाहिँ करेक्सन गर्नुको लागि गर्नुपर्ने काममा म त्यसमा चाहिँ अलि विशेष ध्यानै दिएर चाहिँ म गर्छु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र अब लामो कुरा गर्नुभन्दा पनि अब कामले चाहिँ देखाउने हो र चाहिँ अब तपाईँहरूको यो निर्माण व्यवसाय भनेकै नेपालको लागि त कस्तो छ भन्दाखेरि यो डेभलपमेन्टल इन्फ्रास्ट्रक्चर उसमा त तपाईँहरूको चाहिँ एकदम भाइटल रोल त तपाईँहरूकै हुन्छ नि त। तपाईँहरूलाई चाहिँ के गाह्रो साह्रो पारेर कन्ट्रीको चाहिँ जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यसमा पनि त गाह्रो साह्रो त त्यसै पनि हुने भयो नि। त्यस कारण यसमा चाहिँ एटमोस्फियर चाहिँ के हो भन्दाखेरि तपाईँहरूले चाहिँ काम गर्नुको लागि चाहिँ सजिलो हुने र गभर्मेन्टलाई पनि के हो भन्दाखेरि एकदम समयमा चाहिँ प्रोजेक्ट्सहरू चाहिँ इम्प्लिमेन्ट भएर चाहिँ अगाडि बढ्ने त्यो एउटा चाहिँ वातावरण बनाउनेतिर चाहिँ तपाईँहरूको साइडबाट पनि कोअपरेसन चाहिन्छ र गभर्मेन्टको साइडबाट हामीले चाहिँ गर्नुपर्ने काम त्यसमा चाहिँ गर्छौँ भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ म भन्न चाहिँ चाहन्छु।
भेटमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अहिले निर्माण व्यवसायीले भोगिरहेका भुक्तानीदेखि सार्वजनिक खरिद ऐनमा गर्नुपर्ने संशोधनको आवश्यकता रहेको बताउनुभयो। सोही भेट कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले कमिसनमा सडक पेटी ठेक्का दिने प्रवृत्तिको अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले निर्माण व्यवसायीहरूको भुक्तानीको समस्यालाई सरकारले चाँडै सम्बोधन गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। उहाँले निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी पाउँदै जाने उल्लेख गर्नुभयो। उहाँले पछिल्लो ठूला निर्माण कम्पनीले ठेक्का लिने अनि पेटी ठेकेदारहरूबाट 10% कमिसन राख्दै काम दिने प्रवृत्ति रहेको बताउनुभयो। उहाँले स्थिर सरकार बनेकाले सबैले बधाई भन्ने गरी काम गर्ने इच्छा भएको बताउनुभयो।
अनि जसले कम हाल्यो त्यसलाई दिनुपर्ने। अब कम हालेकोले त बन्नै सक्दैन त, क्वालिटी कसरी हुन्छ हैन, अनि समयमा कसरी सम्पन्न हुन सक्छ। अनि अर्को के छ भने ठुल्ठुला ठेकेदार साथीहरूले ठेक्का लिने अनि पेटी ठेकेदार खोज्दै जाने, 10% कमिसन मार्जिन 20% आफ्नो चाहिँ राखिहाल्ने हैन, फेरि उसले पनि अर्कालाई दिने, ऊ बिचरा उसको पनि काम छैन, पाइयो काम भनेर खुसीले लिन्छ, भोलि काम गर्नु त सजिलो छैन। यो प्रवृत्तिलाई अन्त गर्नुपर्छ। जसले लिएको उसैलाई बढी जिम्मेवार बनाएर उसैलाई सजायको भागीदार पनि बनाउनुपर्छ। यसमा तपाईँहरूको पनि त्यत्तिकै आवश्यकता छ, पहल कदमीको आवश्यकता छ। म अहिले धेरै कुरा गर्न चाहन्न, हामी पनि भर्खर भर्खर सरकारमा जोइन भएको छौँ। यी यावत मुलुकका समस्याप्रति हाम्रो गम्भीर छलफल चलिराखेको छ। सामान्य प्रधानमन्त्रीज्यूको कुरा पनि यहाँहरूले सुनिसक्नु भएको छ। उहाँ पनि तीव्र विकास, सुशासन कायम गरेर अगाडि बढ्न, जनतालाई केही न केही राहत दिन सक्नुपर्छ सरकारले भनेर असाध्यै धेरै चिन्तित हुनुहुन्छ। यसै सन्दर्भमा हाम्रो क्याबिनेटमा पनि थुप्रै छलफलहरू भइराखेको छ, केन्द्रित छ। त्यसो भएको कारणले मुलुक साझा हो, हामी सबै आफ्नो दायित्वमा।
निर्माण व्यवसायीहरूले ऊर्जा मन्त्रीलाई निर्माण व्यवसायीहरूको रकम भुक्तानीका लागि रकमान्तर नहुने गरी सहजीकरण गर्न माग गरेका छन्। व्यवसायीहरूले निर्माण क्षेत्रको भुक्तानीको लागि जिम्मेवार मन्त्रालयका सचिवलाई नै जिम्मेवार दिन आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँ उपत्यकामा आजबाट विशेष पोलियो खोप अभियान सुरु भएको छ। आजबाट उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूका लागि विशेष पोलियो खोप अभियान सुरु भएको हो। खोप स्वास्थ्यकर्मी र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत घर घरमा पुगेर खुवाउन सुरु गरिएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 की स्वास्थ्य स्वयंसेविका निर्मला सुवेदीले वडाले तोकिदिएको क्षेत्रमा पुगेर घर घरमा पोलियो खोप अभियान सुरु गरिएको बताउनुभयो। उहाँले विद्यालयमा पुगेर खुवाउन सहज भए पनि त्यसबाहेक विद्यालय नजाने बालबालिकाहरूका लागि घर घरै पुगेर खुवाउने अभियान सुरु गरेको बताउनुभयो। उहाँले कतिपय अभिभावकहरूले कुरा नबुझ्दा असहज भएको पनि बताउनुभयो। पोलियो भाइरसबाट संक्रमण भएमा ज्वरो आउने, पखाला लाग्ने, जिउ दुख्ने, थकान महसुस हुने जस्ता लक्षण देखिन्छन्। डाक्टरका अनुसार पोलियो रोग दूषित खाना र पानीको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। पोलियो रोग जुनसुकै उमेरका मानिसलाई लाग्न सक्ने तर 5 वर्ष मुनिका बालबालिका बढी जोखिममा हुने डाक्टरहरूको भनाइ छ। यो रोगबाट सुरक्षित हुने एकमात्र उपाय भनेको पोलियो विरुद्धको खोप नै हो। सरकारले बालबालिकालाई राष्ट्रिय खोप तालिका मार्फत पोलियो विरुद्धको खोप नियमित रूपमा दिँदै आएको छ। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री बहादुर सिंह लामाले पद तथा गोपनीयताको आज बिहान 11 बजे शपथ लिनुभएको छ। मुख्यमन्त्री लामाले आज काङ्ग्रेसबाट 7 र एमालेबाट 6 जना सहित 13 संसदीय मन्त्री परिषद गठन गर्ने तयारी समेत रहेको बताउनु भएको छ।
मन्त्रीज्यूहरूको।
त्यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले शपथ लिनुभएको छ। गत सोमबार नियुक्त हुनुभएका मुख्यमन्त्री आचार्यले आज प्रदेश प्रमुखको कार्यालय बुटवलमा प्रदेश प्रमुख अमिक शेरचनबाट पद तथा गोपनीयताको शपथ लिनुभएको हो। मुख्यमन्त्री आचार्यको शपथ ग्रहण कार्यक्रममा एमाले संसदीय दलका नेता लीला गिरी भने अनुपस्थित हुनुभएको छ। पार्टीले संसदीय दलका उपनेता आचार्यलाई मुख्यमन्त्री बनाएकाले गिरी रुष्ट हुँदै सो कार्यक्रममा सहभागी नभएको बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले संवैधानिक परिषद र राज्यका विभिन्न निकायबाट नैतिक रूपमा विवादित व्यक्ति नियुक्त नगर्न आग्रह गरेको छ।
आज आयोगले जारी गरेको विज्ञप्तिमा संवैधानिक परिषद र राज्यका जिम्मेवार निकायले फौजदारी लगायत विभिन्न अभियोगमा कारबाही प्रक्रिया चलिरहेको र नैतिक रूपमा विवादित व्यक्तिलाई नियुक्त तथा नियुक्ति सिफारिस गरेको जानकारी आएको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। तर आयोगले कुन कुन निकायले कुन कुन विवादित व्यक्ति नियुक्ति तथा नियुक्ति सिफारिस गर्यो भन्ने खुलाएको छैन। यद्यपि संवैधानिक परिषदको बैठकले निर्वाचन आयुक्तमा सिफारिस गरेको कृष्णमान प्रधानमाथि एक महिलाले यौन शोषणको आरोप लगाएकी छन्। हाल उनको संसदीय सुनवाई समितिमा सुनवाई चलिरहेको छ। त्यस्तै लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले नेपालगञ्जकी निर्मला कुर्मीको अपहरण तथा बेपत्ता पारेको घटनाका आरोपी काङ्ग्रेस नेता बादशाह कुर्मीलाई मन्त्री परिषदमा सहभागी गराएका छन्। आयोगले राज्यका निकायमा नियुक्त हुने व्यक्तिहरू सामाजिक रूपमा स्वच्छ छवि भएको, विवादरहित उच्च नैतिक चरित्र भएको र कानुनी रूपमा फौजदारी अभियोगमा सजाय नभएको हुनुपर्छ भन्ने लोकतन्त्रको आधारभूत मान्यता रहेको बताएको छ। सर्वोच्च अदालतले समेत पदीय जिम्मेवारी अनुसारको योग्यता र क्षमता वस्तुगत आधारमा यकिन गरेर मात्र योग्यतम व्यक्तिलाई राज्यका निकायमा नियुक्त गर्नुपर्छ भन्ने नजिर कायम गरेको आयोगले विज्ञप्तिमा उल्लेख गरेको छ। यसैबीच निर्वाचन आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानको आज बसेको संसदीय सुनवाई समितिमा सुनवाई सकिएको छ। समितिमा कृष्णमान प्रधानले कार्ययोजना प्रस्तुत गरे पश्चात सांसदहरूले यौन शोषणको आरोप लागेकाले प्रधानमा उच्च नैतिक चरित्र नदेखिएको बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगारी महाशाखालाई परिवर्तन गरेर आन्तरिक रोजगार महाशाखा बनाउने बताउनु भएको छ।
अब अहिलेसम्म त
हिजो संसद भवन परिसरमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले श्रम मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगारी महाशाखामा विदेश पठाउने मात्रै भयो भन्ने भ्रम पैदा भएको भन्दै अब त्यसको रिस्ट्रक्सन गरी आन्तरिक रोजगार महाशाखा बनाउने बताउनु भएको छ। उहाँले आन्तरिक रोजगार महाशाखा बनाएपछि मुलुकभित्रै रोजगारीको लागि जिम्मेवार निकायको रूपमा निर्माण गर्ने बताउनुभयो। उहाँले आगामी दशकलाई आन्तरिक रोजगार दशकको अभियानको रूपमा मनाउने गरी तयारी भइरहेको पनि बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा गएका नेपालीलाई कसरी फर्काउने र उनीहरूलाई स्वदेशमै कसरी रोजगारी दिने भन्ने मुख्य चुनौती रहेको बताउनुभयो।
वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई फर्काएर ल्याएर उनले सिकेका सिपहरू, उनीको पुँजीहरू त्यो चाहिँ के भन्नु चाहिँ मुलुकमा चाहिँ त्यहाँ चाहिँ लगानी गर्ने हिसाब किताबबाट र उनीहरूलाई उपयुक्त वातावरण दिनको लागि हामीले अहिले के गर्न खोजेका छौँ भने चाहिँ विशेष गरिकन प्रत्येक पालिका अन्तर्गतको रोजगार सेवा केन्द्रलाई त्यसलाई चाहिँ रोजगार हबको रूपमा चाहिँ त्यहाँ डेभलप गर्न खोजिराखेका छौँ। र विशेष गरिकन विदेशबाट फर्केर आएका चाहिँ सबै सम्बन्धित पालिकाका चाहिँ त्यहाँ चाहिँ साथीहरू चाहिँ त्यहाँ त्यसको एउटा डाटाबेस राखेर चाहिँ त्यहाँबाट अनि एउटा चाहिँ जब हबको रूपमा चाहिँ नि बजार एउटा चाहिँ भनौँ न रोजगार बजारको रूपमा चाहिँ हामीले चाहिँ डेभलप गर्न खोजिरहेको छौँ। र त्यसले गर्दा फेरि के छ भने चाहिँ गएका मानिसहरूलाई चाहिँ सुरक्षित लिएर आउने र अब जाने मान्छेलाई के भन्छ अहिले तत्कालै रोकिहाल्ने भन्ने अवस्था चाहिँ देखिँदैन त्यहाँ। र जाने मान्छेले पनि सुरक्षित, मर्यादित र विशेष गरिकन यो विभिन्न खालको प्रलोभनमा जुन परेका छन् त्यहाँ र त्यसलाई रोक्नको लागि चाहिँ नि महत्त्वपूर्ण विषय भनेको चाहिँ हामीले चाहिँ नि टेक्नोलोजीलाई चाहिँ प्रयोग गर्ने हो त्यहाँ। अहिलेको टेक्नोलोजीलाई प्रयोग गरेर चाहिँ त्यहाँबाट चाहिँ नेपालीहरू कहाँ छन्, के छन्, कुन अवस्थामा छन् त्यसको बारेमा गर्ने। र अर्को कुरो जुन नेपालीहरू बाहिर जानुभएको छ त्यहाँनिर तिनलाई पनि के छ भने चाहिँ जो अवैध हिसाबले बसोबास गरेका छन् भनौँ न, नेपाल सरकारको नजरमा चाहिँ के भने श्रम सुविधा नलिएर गएको हुनाले चाहिँ उनले सुविधा पाइरहेका छैनन्, तर सम्बन्धित मुलुकमा गएर उनले काम गरिरहेका छन् त्यहाँ।
यो मन्त्रीज्यू, धेरैजनाले ज्यान गुमाउनु पछाडिको मुख्य कारण चाहिँ यो जाने चाहिँ एकद्वार प्रणाली भएन कि जताबाट पनि जान मिल्ने खालको भयो, एउटा एउटा सिस्टममा ल्याउने।
हो त्यसैले मैले भने, हो त्यसैले मैले यसमा के कुरा गरेँ भने नि एकद्वार प्रणाली भनेको चाहिँ नेपाल सरकारले यो विषयको निम्ति अनुमति प्राप्त गरेर संस्थागत रूपमा चाहिँ नि व्यवसायीहरूलाई चाहिँ रजिस्टर्ड गरेको छ त्यहाँ। होइन, त्यसै हुनाले के छ भने चाहिँ नि अब म्यान पावर व्यवसायीको मार्फतबाट जो चाहिँ नेपाल सरकारले त्यही उद्देश्यले दर्ता भएको छ त्यो ठाउँबाट त्यो विषयबाट कोही मान्छे बाहिर गयो भने त्यो ठगियो भने पनि गलत काममा पऱ्यो भने पनि को जिम्मेवार हुन्छ नि पठाएको म्यान पावर व्यवसाय जिम्मेवार हुन्छ, उसलाई सरकारले कारवाही गर्न सक्छ। तर दुर्भाग्य अहिले के भएको छ भने सबभन्दा बढी हामीले हेर्दाखेरि यो कन्सल्टेन्सीको मार्फतबाट चाहिँ त्यहाँ भिजिट भिसाको नाममा चाहिँ नि विभिन्न अन्य भिसाको नाममा चाहिँ नि विशेष गरी महिलाहरू चाहिँ त्यहाँ आएर विभिन्न प्रक्रियाबाट जुन गइरहेका छ नि हो त्यो सब रोक्नको लागि चाहिँ के भन्नु छ भने सिम्पल कुरा के छ भने यसको लागि चाहिँ के भने वान डोर सिस्टमको लागि चाहिँ नि यो सबै स्टेक होल्डरलाई राखेर चाहिँ त्यो काम गर्नुपर्छ र मन्त्रालयले त्यसको बारेमा गम्भीरतापूर्वक लागिरहेको छ त्यहाँ। र
ताकि हामीले के भने जेसुकै होस् त्यहाँ चाहिँ त्यो कुरो चाहिँ ट्रान्सपेरेन्ट होस् त्यहाँनिर। त्यो ट्रान्सपेरेन्सीको लागि हामीले काम गरेका छौँ। र अर्को जो बाहिर गएर काम गरेका छन् नेपालीहरू, जहाँको नेपाली पनि नेपाली हुन्थ्यो चाहिँ नि, उनीहरूलाई चाहिँ के छ वैधानिकता दिएर चाहिँ त्यहाँनिर उनीहरूलाई कसरी नेपाल फर्काउन सकिन्छ भन्ने हिसाबमा पनि हामी लागि नै रहेका छौँ। त्यसको लागि कार्यविधि पनि भइरहेको छ र विशेष गरिकन सुरक्षित चाहिँ त्यहाँ चाहिँ ठाउँहरूलाई जानको लागि चाहिँ के छ भन्नु चाहिँ हामीले सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ द्विपक्षीय सम्झौताहरू। अहिले गल्फसँग हाम्रो चाहिँ त्यत्र नेपालीहरू गइरहेका छन्, तर धेरै गल्फ मुलुकसँग हामीले द्विपक्षीय सम्झौता गरेको छैन। त्यसैले अब साउदी अरेबिया भयो चाहिँ त्यहाँनिर।
मन्त्रालयले प्रत्येक पालिका अन्तर्गतको रोजगार सेवा केन्द्रलाई रोजगार हबको रूपमा विकास गर्न लागेको बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले विद्यालयका प्रधानाध्यापक शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। विद्यालय शिक्षा विधेयक संसदमा पेश भएको उल्लेख गर्दै उहाँले त्यहाँ सो कुरालाई समावेश गर्न सरकारसँग माग गर्नुभएको हो। हिजो प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद भण्डारीले विद्यालय तहको नेतृत्व प्रधानाध्यापकले गर्ने भएकाले उसले दृढ भएर काम गर्न पनि सो आयोगले चयन गर्नुपर्ने बताउनुभयो। सांसद भण्डारीले अन्तर्राष्ट्रिय क्षेत्रमा अनुसन्धान गरिरहेकाहरूलाई विश्वविद्यालयको नेतृत्वमा पुर्याउन पनि सरकारलाई समेत सचेत गराउनुभयो।
कुनै नेतृत्व दृढ भएन भने, कुनै नेतृत्वले आफ्नो संस्थालाई आफ्नो परिवार सम्झेन भने कुनै पनि ठाउँ कुनै पनि देश अगाडि बढ्न सक्दैन। त्यसकारणले विद्यालयका हेडमास्टरहरूलाई शिक्षा सेवा आयोगबाट ल्याउने व्यवस्था गर्यो भने त्यो हेडमास्टरबाट, त्यो नेताबाट शिक्षा क्षेत्र अगाडि बढ्न सक्छ भन्ने कुरा मलाई लाग्छ। त्यसरी नै विश्वविद्यालयको मलाई लागेको छ, आज विश्वविद्यालयमा नेताविहीन जस्तो छ। त्यहाँको प्रोफेसरलाई जसले रिसर्चमा अन्तर्राष्ट्रिय क्षेत्रमा जसले रिसर्च पेपरहरू आर्टिकलहरू निकाल्छ ती व्यक्तिहरूलाई हामीले प्राध्यापक गऱ्यौँ, तिनलाई हामीले प्रोफेसर गरायौँ भने त्यो नेतृत्वले मात्रै विश्वविद्यालय चलाउन सक्दो रहेछ। विश्वको यही कुरा रहेछ। यो कुरा पनि सभामुख महोदय मार्फत म नयाँ सरकारले सुनोस् भन्ने कुरा राख्न चाहन्छु। सभामुख महोदय, हामी सम्पन्नका मानिसहरू सम्पन्न कुरा गर्छौँ, तर हाम्रो देश त्यस्तो छैन। आज विपन्न कार्ड स्वास्थ्य क्षेत्रमा सरकारले दिन्छ, तर जसले गर्न सक्छ सरकारले निर्धारण गरे अनुसारको पैसाले अपरेसन हुन्छ, औषधि गर्न सक्छ, त्यस्तोलाई स्वीकृति दिन पर्यो। सभामुख महोदय, अहिले त्यसको मोनिटरिङ भएको छैन, व्यथिति भएको छ, यसलाई नियन्त्रण गर्नु पर्यो सभामुख महोदय।
सांसद भण्डारीले विश्वविद्यालय अहिले नेतृत्वविहीन जस्तो अवस्थामा रहेको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। साउन महिनाको दोस्रो हप्तासम्म आइपुग्दा समेत जुन रूपमा धान रोपाइँ हुनुपर्ने हो त्यो अनुसार हुन सकेको छैन। समयमा आवश्यक अनुसार वर्षा नहुँदा र सिंचाईको समेत व्यवस्था नभएका कारण यस वर्ष धान रोपाइँमा ढिलाइ हुन गएको छ। बोरिङबाट पानी तानेर रोपाइँ गरेको भए पनि सिंचाईको व्यवस्था नहुँदा रोपेको धान समेत सुक्न थालेका छन्। एक रिपोर्ट।
साउन महिनाको दोस्रो हप्तासम्म बाँके लगायत अन्य जिल्लामा सिंचाई र पर्याप्त वर्षा नहुँदा यस वर्ष धान रोपाईमा ढिला हुन गएको छ। आकाशे पानीको भरमा धान खेती गर्दै आएका जिल्लाका सबै किसानले धानको बिउ रोप्न पाएका छैनन्। समयमा वर्षा नहुँदा रोपेको धान सुक्न थालेको छ। पानी नपरेका कारण कतिपय स्थानमा धान रोपाई अझै नभएको किसानहरूको गुनासो रहेको छ। सिंचाईको व्यवस्था नभएकाले धान रोपाई गर्न नसकिएको स्थानीयको गुनासो छ। डडुवाका, हिरमिनिया, होलिया, बेतहनी लगायत क्षेत्रमा पर्याप्त वर्षा नभएका कारण किसानले अहिलेसम्म धान रोप्न सकेका छैनन्। बोरिङबाट पानी तानेर जसोतसो रोपाइसके पनि वर्षा नहुँदा मोटरले पानी नतान्दा र आकाशबाट पानी नआउँदा रोपेको बिउ जोगाउन पनि गाह्रो भएको किसानहरूको गुनासो रहेको छ। आकाशे पानीको भर पर्नुपर्ने किसानलाई यस वर्ष धानको बिउ राख्नदेखि रोपाई गर्नसम्म समस्या परेको छ। सिंचाईको व्यवस्था नभएकाले किसानले धान रोप्न आकाश हेरेर बस्नुपर्ने बाध्यता रहेको छ।
प्रकृतिले त ठगी नै रहेको छ, साथै धान खेतीका लागि आवश्यक सिँचाइ, बिउ र मल नपाउँदा वर्षेनी गरी खाने किसानले दुःखमाथि दुःख झेल्नुपर्ने बाध्यता रहेको छ। बाँकेमा सिँचाइ सुविधा नपुगेको क्षेत्रमा घरायसी प्रयोजनका लागि राखिएका मोटर र कतिपय क्षेत्रमा खानेपानीको धाराको पानी प्रयोग गरेर पनि रोपाइँ गरिएको छ। हालसम्म बाँकेमा जम्मा 60% रोपाइँ भएको कृषि ज्ञान केन्द्र नेपालगञ्जका प्रमुख सकिल अहमदले जानकारी दिनुभएको छ। उहाँका अनुसार यसपटक हालसम्म आवश्यक पर्ने वर्षा नभएकाले सबैतिर रोपाइँ हुन नसकेको बताउनु भएको छ। हालसम्म भएको रोपाइँ पनि अधिकांश सिक्टा सिँचाइको नहर भएको ठाउँ वरिपरि र कृषि ज्ञान केन्द्रको अनुदानबाट सिँचाइ भएको क्षेत्रमा नै गरिएको छ। बाँकेमा सिक्टा सिँचाइ आयोजनाको पूर्वी नहरबाट राप्ती सोनारी र पश्चिमी नहरबाट कोहलपुर नगरपालिका तथा बैजनाथ गाउँपालिकाका केही ओडामा सिँचाइको व्यवस्था भए पनि अधिकांश किसान अहिले पनि आकाशे पानीको भरमा धान खेती गर्न बाध्य छन्। धानको बिउ राख्ने समयलाई दृष्टिगत गरेर पूर्वी र पश्चिमी दुवै नहरमा नियमित रूपमा पानी छाडिएको सिक्टा सिँचाइ आयोजनाका सूचना अधिकारी डिभिजनल इन्जिनियर सन्देश पौडेलले जानकारी दिनुभयो। बाँके जिल्लामा करिब 30% खेतीयोग्य जग्गामा सिँचाइ हुने गरेको छ, जसकारण यहाँको खेती आकाशे पानीमा निर्भर रहेको बताइन्छ। 36,500 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आए पनि यस वर्ष वर्षा नभएका कारण बाँकेमा धान रोपाइँमै किसानलाई कठिनाई भएको छ। समयमै रोपाइँ हुन नसके उत्पादन घट्न सक्ने कृषि अधिकारीहरू बताउँछन्। जी न्युज 4K टेलिभिजनका लागि बिना खड्काको रिपोर्ट।
आज देशभर साधारणतया बदलिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती प्रदेश, गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब अर्थ समाचार। संसदीय समिति बैठकमा सांसदहरू नियमित रूपमा उपस्थित नभएपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले कडाई गर्ने भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले बैठकमा कुन सांसद कतिपटक सहभागिता जनाएको विषयमा तथ्याङ्क सार्वजनिक गर्न सचिवालयलाई निर्देशन गरेको छ। संसदीय समिति बैठकहरूमा सांसदहरूको उपस्थिति कमी हुने गरेकाले बैठकमा उपस्थिति सार्वजनिक गरी कडाई गर्न थालेको देखिन्छ। बैठकमा समिति सभापति अब्दुल खानले 37वटा समिति बैठकमा कुन सांसद कति पटक सहभागिता जनाएको हो त्यसको तथ्याङ्क सार्वजनिक गर्न सचिवालयलाई निर्देशन दिनुभयो। उहाँले पछिल्लो समय समितिमा धेरै विधेयकहरूको विषयमा छलफल गर्नुपर्ने भए पनि सांसदहरूको उपस्थिति कमजोर रहेकाले बैठकमा सहभागिता भएको तथ्याङ्क सार्वजनिक गरिने बताउनुभयो। उहाँले समिति बैठकमा सांसदहरूको सहभागितालाई नियमित गराउनको लागि 37 बैठकमा कुन सांसद कतिवटा बैठकमा सहभागी भएको तथ्याङ्क सचिवालयले वेबसाइटमा सार्वजनिक गर्ने सचिवालयलाई निर्देशन दिनुभयो।
सचिवालयले निकाल्नु पर्यो र त्यो सूची चाहिँ वेबसाइटमा या उसमा के भन्छ आफ्नो वाट्सएप ग्रुपमा कम्तीमा राखिदिनलाई म निर्देशन गर्छु। कुन मान्यज्यूहरू अहिलेसम्म 37वटा बैठकमा को मान्यज्यू कतिपटक कुन बैठकमा उपस्थित हुनुभएको छ त्यो चाहिँ डाटा निकाल्नलाई म सचिवालयलाई निर्देशन गर्छु र अर्को बैठक अब सूचना जारी भएपछि अर्को बैठक हुन्छ।
उहाँले समिति बैठकहरू सांसदहरूको उपस्थितिलाई सबैले जानकारी पाउने गरी समितिले सार्वजनिक गर्ने निर्देशन दिनुभयो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार उच्च अङ्कले ओह्रालो लागेको छ। आज शेयर बजार कारोबार समयको सुरुवाती आधा घण्टासम्म उकालो लागेको नेप्से त्यसपछि लगानीकर्ताले नाफा बुक गर्न खोज्दा अन्तिम समयसम्म 27.32 अङ्कले घट्दै 2536को बिन्दुमा ओर्लेर कारोबार बन्द भएको थियो। कारोबार अवधिभर आज 311 कम्पनीका 4,07,47,000 बढी किता सेयर किनबेच हुँदा कारोबार रकम 16 अर्ब 20 करोड 85 लाख 77 हजार रुपैयाँ पुगेको छ। आज कारोबारमा आएका मध्ये 194 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ भने 46 कम्पनीको सेयर मूल्य उकालो आएको छ। आज हिमालयन री इन्सुरेन्सको सबैभन्दा बढी 36 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले मंगलबार वेस्ट बैंकमा गरेको आक्रमणमा 7 प्यालेस्टाइनीको मृत्यु भएको प्यालेस्टाइन स्रोतले जनाएको छ। हमास र फताह आन्दोलनसँग सम्बद्ध प्यालेस्टाइनी लडाकुहरू सहित 4 जना पुरुष उत्तरी वेस्ट बैंकको तुलकर्म शिविरमा इजरायली ड्रोन आक्रमणमा मारिएका छन्। स्रोतहरूले इजरायली सेनाले शवहरू कब्जा गरेको आरोप लगाएका छन्। यसैबीच प्यालेस्टाइनी रेड क्रिसेन्ट सोसाइटीका अनुसार तुलकार्मरको एक अस्पतालले इजरायली गोलीबाट मारिएका प्यालेस्टाइनी व्यक्तिको शव प्राप्त गरेको र कम्तीमा 3 जना घाइते रहेको बताएको छ। इजरायली सरकारी स्वामित्वको कान टिभीले छापा मार्ने क्रममा इजरायली सेनाले ड्रोनद्वारा सशस्त्र व्यक्तिहरूको समूहलाई निशाना बनाएको बताएको छ। एउटा छुट्टै झडपमा दक्षिण वेस्ट बैंक सहर साइरसमा इजरायली सेनाको गोलीबाट 2 युवाको मृत्यु भएको प्यालेस्टाइन स्वास्थ्य मन्त्रालयले बताएको छ। अब खेल समाचार। एसिसी एसिया कप महिला टी20 क्रिकेटमा नेपाल भारतसँग 82 रनले पराजित भएको छ। हारसँगै नेपाल समूह चरणबाटै बाहिरिएको छ। हिजो भएको समूह चरणको आफ्नो अन्तिम खेलमा भारतले दिएको 179 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 96 रन मात्र बनायो। नेपालका लागि सीता राणा मगरले 18, बिन्दु रावलले 17, रुबिना छेत्रीले 15 तथा कप्तान इन्दु वर्माले 14 रन बनाएका थिए। अरू खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। त्यसअघि श्रीलङ्काको दाबुलामा टस जितेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 178 रन बनाएको थियो। भारतका सफाली वर्माले सर्वाधिक 81 रन बनाइन्। नेपालले पहिलो खेलमा युएईलाई 6 विकेटले हराउँदै ऐतिहासिक जित हासिल गरेको थियो। समूह एमा रहेको नेपालले 2 अङ्कसहित प्रतियोगिताको अन्त्य गरेको छ। नेपाल रहेको समूहबाट भारत 6 अङ्कसहित समूह विजेता र पाकिस्तान 4 अङ्कसहित समूह उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेका छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना, दुर्घटनाबाट 18 को मृत्यु, 1 गम्भीर घाइते। सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको पूर्व प्रधानमन्त्री दाहालको आरोप, युवाको सुरक्षा र हक हितको पक्षमा आफू उभिएको जिकिर। काठमाडौँ उपत्यकामा आजबाट पोलियो खोप अभियान सुरु। काठमाडौँ, भक्तपुर र ललितपुरका 5 वर्ष मुनिका बालबालिकालाई खोप उपलब्ध गराइने। इजरायली सेनाद्वारा वेस्ट बैंक सहर साइरसमा आक्रमणबाट 7 प्यालेस्टाइनको मृत्यु भएको सुरक्षा अधिकारीद्वारा जानकारी। र एसिया कप महिला टी20 क्रिकेटमा भारतको जित, नेपाल भारतसँग 82 रनले पराजित। हस्त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।